आफ्नो घरभन्दा माइती प्यारो भएपछि बारम्बार धोका अनि सम्पत्ति सकिएपछि अन्तत सम्बन्ध विच्छेद भयो। म समयको निकै ख्याल गर्ने मान्छे, गाउँको एउटा गरिब किसानको छोरा। धुलो माटो च्यातिएको कपडा त मेरो पहिचान नै हो। मलाई भोजनभन्दा भोक मिठो लाग्थ्यो। दुःखसँग पौठा जोरी खेल्न मन पराउने मान्छे म। मलाई यो खाने त्यो लाउने कहिले रहर थिएन। बरु कसरी आफ्नो परिवारलाई सुख खुसी दिन सकिन्छ, बुबा आमाको सपना कसरी पुरा गर्न सकिन्छ त्यसको चिन्ता लाग्थ्यो। त्यसै पनि म घरको जेठो छोरा, अरूभन्दा दुःख नै हुने रहेछ। अनेक सपनाहरू सजाएको थिएँ, तर सबै कुरा आर्थिक अवस्था कमजोर भएपछि सपना सपनामै सीमित भने जस्तो भइदिन्थ्यो। हुन पनि गाउँमा के नै हुन्छ र, खेती किसान गरेर खाना लाउन बाहेक अर्को विकल्प थिएन। तैपनि दुःख गरेर नमिठो खाएर भए पनि पढ्नुपर्छ भन्ने आमाको ठुलो उद्देश्य थियो। हुन त मेरो आमा कालो अक्षर भैँसी बराबर औँठा छाप नै हो, तर सानो हुँदा उहाँले छोरी भए केही कारण पढ्न पाउनु भएन रहेछ। त्यो बेला उखान नै रहेछ, छोरालाई स्कुल छोरीलाई दाउरा घाँस। त्यो बेलादेखिको उहाँको मनमा एउटा गहिरो छाप बसेको रहेछ। म अनपढ भए पनि भविष्यमा आफ्नो छोराछोरीलाई अनेक दुःख कष्ट गरेर भए पनि औँठा छाप बनाउँदिन। मैले केही गर्न नसके पनि छोराछोरीलाई शिक्षा चाहिँ दिन्छु भन्ने प्रण गर्नुभएको रहेछ। तर अनपढ भए पनि मलाई मेरो आमा संसारको सबैभन्दा जान्ने ज्ञानी लाग्थ्यो। लेखेको कुरा पढ्न नजाने पनि आफूले लेख्न नसके पनि दिमागमा धेरै ज्ञान भएको जस्तो लाग्थ्यो। हुन त पढेर भन्दा पढेर भोगेर समयले बढी सिकाउँछ भन्छन्। सायद यसैको प्रतिफल होला मेरो आमा दैनिक व्यवहारमा आउने समस्याहरूको समाधान अनेक तरिकाबाट समाधान गर्नुहुन्थ्यो। पिठोलाई चामलको भाउमा बेचेर आफ्नो सन्तानको भविष्य उज्जवल होस् भनेर अनेक दुःख कष्ट गरेर हुर्काउनु भयो, बढाउनु भयो अनि पढाउनु भयो। म पनि आमाको दुःख सङ्घर्ष देखेर इमान्दार साथ पढेँ। दायाँ बायाँ रमाइलो बेगारी भएर कहिले हिँडिनँ। तर समय बित्दै गयो, उमेर पनि 16-17 वर्ष भयो। मेरो एसएलसीसम्मको पढाइ पनि सकियो। त्यो बेला एसएलसी पास हुनासाथ अब बिहे गर्नुपर्छ, अब यतिको केटालाई जसले पनि छोरी दिन्छ भन्ने चलन थियो। ठाउँ ठाउँबाट अब छोराको बिहे गर्नुपर्छ भनेर आमालाई प्रस्ताव पनि आउँदो रहेछ। तर छोरा सानै छ, होस् अहिले कहाँ बिहे गर्नु भनेर कुरा टारिदिनु हुँदो रहेछ, जुन कुरा मलाई थाहा नै थिएन। छोरा रिसाउला, अझै पढ्ने मन होला भनेर अरूले भनेको कुरा मनमा राखेर मलाई केही भन्नुहुन्न थियो। जब एसएलसी सकियो, दुःख गरेर घरको चामल बोकेर सदरमुकाम अर्थात् जिल्लाको क्याम्पससम्म पढाउँछु भन्ने आमाको हिम्मत रहेछ। त्यसै पनि पहिलो सन्तान दुःख नै भए पनि रहर हुँदो रहेछ। सायद सबै आमा बाबालाई यस्तो रहर पक्कै हुन्छ होला। मेरो बुवा धेरै नबोल्ने, जे कुरा हो एक शब्द भन्ने, धेरै सवाल जवाफ छलफल नगर्ने। तर मेरो आमा र म साथी जस्तै हरेक कुरा छलफल गर्ने, घन्टौँसम्म आमा छोरा कुरा गरेर धेरै छलफल सरसल्लाह गरेर म जिल्लाकै क्याम्पस पढ्ने निर्णय गरेँ। बुबालाई पनि यो बारे जानकारी गराएँ। ठिकै छ, राम्रो पढ्नु, दायाँ बायाँ होइन, यति भन्नुभयो बुबाले। मैले हस् हुन्छ भने। गाउँ छोडेर नयाँ ठाउँ आएँ। सुरु सुरुमा घरबाट टाढा हुँदा निकै गाह्रो भयो, तर बिस्तारै बानी हुँदै गयो। 10 बजेदेखि 4 बजेसम्म स्कुल अनि स्कुलबाट घर आएर सबै काम गर्ने मान्छे। क्याम्पस जान थालेपछि म धेरै फ्री भएँ। बिहान 6 बजेदेखि 10 बजेसम्म मात्र क्याम्पस, खाना खाएपछि काम नहुने। कहिलेकाहीँ साथीभाइ मिलेर जङ्गल जाने गरिन्थ्यो दाउरा खोज्नलाई। क्याम्पस पढ्ने भए पनि हामी त्यो बेला खाना राइस कुकरमा बनाउने, तरकारी बनाउनलाई मट्टीतेल किनेर स्टोभमा बनाउने। कहिलेकाहीँ मट्टीतेल नहुँदा भोकै हुने यो अवस्था नहोस् भनेर प्राय हामी दाउरा खोजेर ल्याउने गर्थ्यौँ। समय बित्दै गयो। नयाँ ठाउँमा भए पनि साथीभाइ हुँदै गए। बिहान क्याम्पस जाने, दिउँसो फ्री, साथीभाइ फिल्म हेर्न जानुपर्छ भन्न थाले। म पनि नाइ भन्न नसक्ने रहर पनि थियो। मलाई पनि नेपाली चलचित्र ठुलो पर्दामा हेर्न नपाए पनि गाउँमा हुँदा टिभी र डिभिडीमा सिडी हालेर खुब हेरिन्थ्यो। त्यो पनि घरमा टिभी थिएन। एउटा फिल्म हेरेको त्यो बेला 2 रुपियाँ लिन्थ्यो। सिडीको भाडा उठाएको हो भन्नुहुन्थ्यो फिल्म देखाउने काकाले। यसरी फिल्म हेर्ने बानी भएको मान्छे म। आजकल फिल्म खासै हेर्दिनँ, किनकि आफ्नै जिन्दगी कुनै फिल्मभन्दा कम छैन। कथा अझै बाँकी छ, झन् रोचक छ, सुन्नुहोला है। यसरी साथीभाइको आग्रह अनि आफूलाई पनि ठुलो पर्दामा फिल्म हेर्न नजिकको सिनेमा हलतिर लाग्यो। तर त्यो बेला राजेश हमाल, विपना थापा र रमेश उप्रेतीले अभिनय गरेको चलचित्र तिम्रो माया 99 मेरो माया 100 नामक नेपाली चलचित्र चलेको रहेछ। त्यो बेला कथा जस्तोसुकै होस्, राजेश हमालको टाउको भएको फोटो देख्ने बित्तिकै फिल्म सुपरहिट हुन्थ्यो। हामी पनि 15 रुपियाँको टिकट काटेर फिल्म हेर्न गयौँ। स्पेसल टिकट 20 रुपियाँको पाइन्थ्यो। जहाँ बसे नि हेर्ने त हो भनेर हामी 15को टिकट काटेर हलभित्र बसेका थियौँ। अँध्यारो ठुलो हल, केही देखिन्न। मान्छे बस्ने ठाउँको त के कुरा गर्नु, उभिएर खुट्टा हाल्ने ठाउँसम्म पनि थिएन। हामी जसोतसो ठेलठाल गर्दै उभिन सक्ने सम्मको ठाउँमा बसेर फिल्म हेर्न थाल्यौँ। त्यसै पनि लभ स्टोरी फिल्म रोमान्टिक उस्तै। त्यो बेला केटाकेटी जहाँ बसे नि, चिनेको भए पनि नचिनेको भए पनि फिल्म हेर्दै गयौँ। केटाभन्दा केटीहरू हुटिङ गर्न थाले, कोही सिठी मार्न थाले। आफूलाई शान्त बसेर पुरै फिल्मको कथामा डुब्ने रहर थियो। हल्ला भएर रिस उठ्न थाल्यो अनि कराउन थाले, ह्या कति कराएको नखरमाउलीहरू भनेको छेउमा बस्ने एउटा केटीले सुनेर मजाले मलाई निहालेर हेऱ्यो। म चुपचाप बसेँ। मलाई फिल्मको कहानी बुझ्नु थियो। पुरै 3 घन्टा रोमान्टिक मोड बनाउनु थियो। मैले खासै वास्ता गरिनँ। नचिनेको मान्छेको के वास्ता जस्तो लाग्यो। तर मेरो छेउको साथीले कानमा खुसुक्क भन्यो, ओइ के हो, तिमीलाई मन पराए जस्तो छ, नम्बर माग्दिम? मैले सोचेँ ऊ मसँग मजाक गरेको होला, जिस्केको होला। मैले भने, चिन्नु नजान्नु घचेटी माग्नु, चुप लागेर फिल्म हेर कि बाहिर जा भनेर गाली गरेँ। साथी के भन्नु कसो भन्नु, म रिसायो भनेर ऊ केही बोलेन। केही समयपछि फिल्म पनि सकियो। हामी हिरो र गुन्डाको फाइट, त्यो पनि राजेश हमालको अन्त्यतिरको इन्ट्री क्या दामी है भन्दै कोठातिर लाग्यौँ। कोठा गएर भुक्लुक्क गुन्द्रुक उमालियो। बिहानकै बाँकी रहेको खाना खाएर एकछिन किताब हेरेँ। किताब हेर्दा हेर्दै निन्द्रा लागेपछि बिहान 6 बजे क्याम्पस पुग्नुपर्नेछ। 5 बजे उठेर तयार हुनुपर्छ। बिहान चिया त खानै पर्यो। क्यान्टिन गएर खाजा खाने पैसा छैन।
खाजा खाने पैसाले फिल्म हेरिहाल्यो भन्दै सुतेँ। बिहान उठेर चिया खाएर क्याम्पसतिर लागेँ। फेरि कक्षामा पुग्न साथ, के हो हिजो त तिमीलाई खुब हेर्दै थियो नि त्यो दिदीले। मैले भने, को दिदी? को भन्नु, हल्ला गर्ने नि। झट्ट सम्झेँ, रोमान्टिक सिनेमा, हल्ला गर्ने केटी। समय यसरी नै बित्दै थियो। एक दिन नयाँ नम्बरबाट कल आयो। अहिलेको जस्तो फेसबुक इन्टरनेट केही थिएन। जसले कल गरे पनि नम्बर मात्र देखिने किबोर्डवाला मोबाइल, त्यो पनि नोकियाको 1200 मोडलको। फोन उठाएँ, हेलो हजुर, को बोल्नुभयो? नमस्ते भने, म अस्मिता। के त हिजो फिल्म हलमा देखेको मैले चिनिन को हो भनेर फोन काटिदिएँ। एकछिनपछि साथीले कल गर्यो, ओइ फोन आयो कहीँबाट? मैले छैन, आएको छैन। उसले फेरि भन्यो, कस्तो आएको छैन? मैले तिम्रो नम्बर दिएको थिएँ। म त्यो दिदीलाई राम्रोसँग चिन्छु, मेरो गाउँको नै हो, तिमीलाई नभनेको मात्र हो, तिमी मन पर्यो रे, मैले नै नम्बर दिएको हो। म छक्क परेँ। अनि किन दिएको त? यस्तो काम नगर, म त्यस्तो मान्छे होइन, गाउँको केटो, यस्तो कुरा नगर भने। तर साथीले बोल्दा साथी बनाउँदा केही हुन्न, साथी भनेर बोल्दा केही हुन्न भन्यो। म चुपचाप बसेँ। तर त्यो दिनदेखि बार बार दिनको दुई तीनचोटि कल आउन थाल्यो। म पनि आज भन्दै भोलि भन्दै अलिअलि बोल्न थालेँ। मैले आफ्नो बारे, घर परिवारको बारे, दुःख सुख सबै भने। ऊ पनि एक्लो छोरी रहेछ। सानै हुँदा उसको बाउले अर्कै बिहे गरेको रहेछ। दुःख सुख आदान प्रदान हुन थाल्यो। समय बित्दै गयो, कुरा पनि दिन प्रतिदिन बढी हुन थाल्यो। नबोलेसम्म कोहो कोहो, बोलेपछि माया मोह। तर मैले एउटा साथी मात्र सोचेर बोलिरहेँ। तर उसले मनमनै आफ्नो सोचेर मन पराउन थालिसकेको रहेछ। मलाई त्यो कुरा पत्तै भएन। हिजो अस्ति जस्तो लाग्छ, हिजो अस्ति जस्तो लाग्छ, गाउँबाट आए जस्तो लाग्छ। तर 11-12को इक्जाम पनि सकेर गाउँ फर्किने बेला भइसकेछ। पढाइ खासै सोचे जस्तो भएन, तर पनि त्यो बेला सेकेन्ड डिभिजनमा 11-12 पास गरेको थिएँ। अब यति हो पढाइ, आमा बाबालाई गाह्रो हुन्छ, भाइ बहिनीलाई पनि त पढाउनु पर्यो भनेर अब घर जान्छु भन्ने सोच बनाएँ। घर जानु अघि उही बार बार कल गर्ने मान्छेलाई कल गरेँ र भने, ल अब यस्तै हो, म घर जान लागेको, अब भेट होला नहोला, आफ्नो ख्याल गर भन्दै भने। उताबाट एक शब्द पनि आएन। ल ठिकै छ मात्र भन्ने शब्द आयो। यति भनेर म घरतिर लागेँ। घर गएपछि म आफ्नै गाउँघर अनि गाउँको काममै व्यस्त भएँ। एक दिन मलाई कल आयो, के छ सन्चै हुनुहुन्छ? निष्ठुरी माया मारेर जानुभयो है, छोरा मान्छे साह्रै स्वार्थी हुने रहेछन् भन्दै गुनासो आयो। म के भन्ने के नभन्ने अकमक्क परेँ। फोन यतिमै काटियो। एक दिनको कुरा हो, फेरि फोन आयो, शनिबार जसरी नै बजार आउनु है, भेट गर्नु छ। हाम्रो भेट हुने भनेको त्यही एउटा शनिबारे बजार मात्र थियो। शनिबार पनि आयो, बजार गएँ। फोन आयो, कहाँ हो तपाईँ? मैले भने, म त टुँडिखेलको भित्तामा। अनि एकछिनमा हाम्रो भेट भयो। यसो हेरेँ, पहिला जस्तो हाँसी खुसी हँसिलो अनुहार देखिनँ, पातलो दुब्लो नियौरो अनुहार। मैले, के भयो, तिमी त स्लिम भएछौ नि। तर एक शब्द बोलेन। निकै बेर एकोहोरो हेरेर, ल अब म जान्छु है, यो नै अन्तिम भेट होला, अब फेरि भेट होला नहोला, आफ्नो ख्याल गर्नु भनेर उनी बाटो लागिन्। म के भन्नु के नभन्नु छक्क परेँ। बाँकी भिडियो अर्को पार्टमा हुनेछ। तपाईहरुले यो भिडियो हेर्नुभयो भने अर्को भिडियोको प्रतीक्षा गर्नुहोला। कथा निकै लामो छ, एउटै भिडियोमा समावेश गर्न नसकेको कारणले गर्दाखेरि यसको पार्ट 2 आउनेछ। जसले यो कथा सुन्नुहुन्छ यसको पार्ट 2 चाहियो भनेर रिकमेन्ड गर्नुहोला। म अर्को भिडियोमा वास्तविक सबै कुराहरू सम्प्रेषण गर्नेछु। यतिसम्म भिडियो हेरिदिनु भएकोमा thank you so much.